हेलो, नमस्ते सबैजनालाई। सो आज चाहिँ हामी आइओईको क्याम्पसेसहरूको चाहिँ एडमिसन लिस्ट हेर्छौँ। सो कतिदेखि कति ऱ्याङ्कसम्म आयो भने कुन कलेजमा पढ्न पाइन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ है त। सो बेसिकली यो चाहिँ अघिल्लो वर्षको कट अफ ऱ्याङ्कको कुरा छ है। यहाँ तिमीहरूले अब सबैको इन्ट्रान्स राम्रो भयो होला, I am hoping that. And अब चाहिँ इन्ट्रान्स भइसकेपछि सबभन्दा मेन लफडा चाहिँ सुरु हुन्छ है। सो हामी चाहिँ आजको यो भिडियोमा चाहिँ इन्ट्रान्स दिइसकेपछि र ऱ्याङ्क आइसकेपछि चाहिँ फर्दर प्रोसेस चाहिँ के के गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ। Okay, so before starting this एउटा सानो नोटिस तिमीहरूलाई। हामीले चाहिँ प्रि इन्जिनियरिङ र क्लास 12को क्लासेसहरू चाहिँ, ट्युसन क्लासेसहरू चाहिँ अब भदौबाट रन गर्छौँ। सो त्यसको लागि यदि तिमीहरूको कोही जुनियर छ र कोही भाइ बहिनीलाई रेकमेन्ड गर्नु छ भने चाहिँ डेफिनेटली हामीलाई कन्ट्याक्ट गर है त। अब स्टार्ट गरौँ है। सो अब आइओईको कट अफ ऱ्याङ्क है। सुरुमा म सानो कुराहरू भन्छु। तिमीहरूको इन्ट्रान्समा नाम निक्लिन्छ, नाम निस्कियो है। इन्ट्रान्समा ऱ्याङ्क आइसकेपछि चाहिँ त्यसपछि तिमीहरूको आइओईले एउटा प्रायोरिटी फर्म खुलाउँछ है। प्रायोरिटी फर्म भर्ने बेलामा चाहिँ तिमीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यहाँनिर तिमीहरूको नम्बरिङ हुन्छ कि। प्रायोरिटी फर्ममा चाहिँ जहिले पनि नम्बरिङ गरेर भर्नुपर्छ। भन्न खोजेको जस्तै तिम्रो सपोज कुनै एउटा एक्स इन्जिनियरिङ छ भने यो एक्स इन्जिनियरिङको लागि चाहिँ एउटा सर्टेन नम्बर दिएको हुन्छ उनीहरूले। जस्तै एक्सको फुल फीको लागि सपोज नम्बर 1 होला, अनि त्यही एक्स इन्जिनियरिङकै रेगुलरको लागि चाहिँ तिम्रो सपोज नम्बर 2 होला है। अब इक्जाम्पलको लागि तिम्रो ऱ्याङ्क आयो, सपोज ऱ्याङ्क 2 आयो है। तिम्रो ऱ्याङ्क 2 आयो, तिमीलाई चाहिँ स्कलरसिपमा पढ्न मन थियो, तर झुकेर तिमीले यो अब हेर त रेगुलर स्कलरसिप, फेरि स्कलरसिप भनेको फुल स्कलरसिप हुँदैन, दुईवटा क्याटेगोरी हुन्छ, एउटा फुल फी क्याटेगोरी, एउटा रेगुलर क्याटेगोरी। तिम्रो रेगुलर क्याटेगोरीमा चाहिँ पैसा कम लाग्छ, तिमीले normally 5000 per semester to 6000 per semester pay गर्नुपर्छ र फुल फीको चाहिँ अलि धेरै नै पे गर्नुपर्छ है। अब हेर है, भनेपछि तिम्रो सपोज ऱ्याङ्क 2 आयो भनेपछि तिमी इलिजिबल छौ यो के को लागि चाहिँ रेगुलरको लागि, स्कलरसिपमा पढ्नको लागि तिमी इलिजिबल छौ। तर तिमीले प्रायोरिटी फर्ममा चाहिँ यो नम्बरिङ 2 नम्बरको सट्टा 1 नम्बर हानिदियो भने चाहिँ अब तिम्रो फुल फीमा भर्ने भयो है। बुझ्यौ नि? यो कुरा चाहिँ तिमीहरूले प्रायोरिटी फर्म भर्दाखेरि एकदमै ध्यान दिनु पऱ्यो। एन्ड प्रायोरिटी फर्म भर्दा पनि तिमीहरूको ऱ्याङ्कको आधारमा चाहिँ तिमीहरूले कुन इन्जिनियरिङ गर्ने भन्ने कुरा चाहिँ तिमीहरूले इजिली हेर्न सक्छौ र त्यसको लागि चाहिँ हामी कट अफ ऱ्याङ्क हेर्छौँ है त। सो डिफ्रेन्ट कलेजेसहरूको कट अफ ऱ्याङ्क कस्तो थियो, यो चाहिँ हाम्रो एडमिसन है। कट अफ ऱ्याङ्कको आधारमा हाम्रो यो कट अफ ऱ्याङ्क चाहिँ टोटल हामीले यहाँनिर तिनवटा एडमिसन लिस्टको राखेका छौँ, first admission list, second admission list र थर्ड एडमिसन लिस्ट। अब यो एडमिसन लिस्ट भनेको के हो? एडमिसन लिस्ट भनेको चाहिँ तिमीहरूले प्रायोरिटी फर्म भरिसकेपछि अब एउटा चाहिँ एडमिसन लिस्ट निक्लिन्छ जसलाई फर्स्ट एडमिसन लिस्ट भन्छौँ। फर्स्ट एडमिसन लिस्टमा नाम आएको स्टुडेन्टहरूले के गर्छ त अब एडमिसन गर्नुपर्छ र जसले चाहिँ नाम आएको स्टुडेन्टहरूले एडमिसन गरेन उनीहरूको चाहिँ अब एडमिसन हुँदैन है। म अर्को उसमा आएर एडमिसन गर्छु त्यो हुँदैन। एउटा स्पेसिफिक डेट तोकेको हुन्छ आइओईले, त्यो डेटमा आएर चाहिँ तिमीहरूले एडमिसन गर्नुपर्ने हुन्छ र यदि तिमीले एडमिसन गरेनौ भने चाहिँ अब तिम्रो त्यो वर्षको एडमिसन क्यान्सल भयो, सकियो है। अब जति पनि सिट खालीहरू छ त्यो सिट खाली, त्यो सिट भर्नको लागि चाहिँ अब आइओईले के गर्छ, सेकेन्ड एडमिसन लिस्ट निकाल्छ। त्यसै गरी सेकेन्ड एडमिसन लिस्टमा भरिएन भने थर्ड, फोर्थ हुँदै जान्छ है। हामी चाहिँ अब कट अफ ऱ्याङ्कको कुरा गर्छौँ, थर्ड तिनवटा एडमिसन लिस्टसम्मको चाहिँ कुरा गर्छौँ है। ल, अब यो चाहिँ पुल्चोक क्याम्पसको हेर त। पुल्चोक क्याम्पसको कट अफ ऱ्याङ्कको कुरा गर्ने हो भने जस्तै सिभिल रेगुलर, सिभिल रेगुलर भनेको पैसा नतिरिकन पढ्नेवाला है, त्यो 5000 पर सेमेस्टर तिर्नेवालामा। ल हेर है, फर्स्ट एडमिसन लिस्टमा चाहिँ 318 ऱ्याङ्कसम्मकोले चाहिँ रेगुलरमा पाएको रहेछ। अब यो 448 चाहिँ के हो त, फिमेल कोटा है। अब कोटा सिस्टमहरूको बारेमा फेरि छुट्टै कुराहरू छ, जुन त्यो कोटाको बारेमा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्छौँ। अब हेर है, सो फिमेल कोटाले चाहिँ 448सम्म पनि पाएको रहेछ है। त्यसै गरी सेकेन्ड एडमिसन लिस्टमा हेर त, अगाडि फर्स्ट एडमिसन लिस्ट तिम्रो कतिमा थियो त, फर्स्ट एडमिसन लिस्ट तिम्रो 318मा भरिरहेको थियो भने सेकेन्ड एडमिसन लिस्ट चाहिँ 331मा भरियो। सेकेन्ड एडमिसन लिस्ट भनेको फर्स्टमा भर्ना नगरेको स्टुडेन्टहरू है, जसले स्टुडेन्टले भर्ना गरेन उनीहरूको अब त्यो सिद्धियो, अरूले चान्स पाउँछ है। र फिमेल चाहिँ 491सम्म पुगेको रहेछ र थर्ड एडमिसन लिस्टमा चाहिँ रेगुलर क्याटेगोरी 341मा सकिएको रहेछ। सो यो चाहिँ कट अफ ऱ्याङ्क भयो है। त्यसै गरी यसरी नै अरू इन्जिनियरिङहरूको पनि हुँदै जान्छ है। अब जस्तै हेर त, आर्किटेक्चरको कुरा गर्ने हो भने आर्किटेक्चर रेगुलरले चाहिँ फर्स्ट एडमिसन लिस्टमा चाहिँ 1270 ऱ्याङ्क ल्याएकोसम्मले आर्किटेक्चर रेगुलर पढ्न पाएको रहेछ। अब यहाँबाट चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भन्दा लगभग तिम्रो 1000 ऱ्याङ्क आएको छ है, इक्जाम्पलको लागि तिम्रो 1000 ऱ्याङ्क आएको छ। अब तिमीलाई आर्किटेक्चर पढ्न मन लाग्छ भने तिम्रो फर्स्ट प्रायोरिटी चाहिँ केमा हुनु पऱ्यो त, पहिला रेगुलरमा भर्नु पऱ्यो अनि सेकेन्ड प्रायोरिटी बल्ल फुल फीमा भर्नु पऱ्यो है। बुझ्यौ नि? फर्स्ट प्रायोरिटी नै तिमीले फुल फीमा भर्यौ भने रेगुलरमा पाउने रहेछ भने पनि तिमीले पाउँदैनौ है, त्यो कुरा ख्याल गर। भनेपछि यसरी चाहिँ यो कट अफ ऱ्याङ्कको आधारमा चाहिँ तिमीहरूले के गर्न सक्छौ त, आफ्नो प्रायोरिटी फर्म भर्न सक्छौ। त्यसै गरी हेर त, यो अब इलेक्ट्रिकल इन्जिनियरिङको लागि कति रहेछ त, इलेक्ट्रिकलको लागि 370 रहेछ है। फिमेल कोटामा 843।
ऱ्याङ्कले पनि पाएको रहेछ फिमेल कोटामा है। ओके, अब त्यसै गरी हाम्रो थर्ड एडमिसन लिस्ट रेगुलरको कतिसम्म पुगेको रहेछ त? 393सम्म पुगेको रहेछ है। त्यसै गरी अब हेर त, अब यो कम्प्युटर इन्जिनियरिङको हेर्नु है। कम्प्युटर चाहिँ एकदमै धेरै एकदम राम्रो ऱ्याङ्क ल्याउनुपर्छ। कम्प्युटरको फर्स्ट एडमिसन लिस्टमै सकिएको रहेछ। ल हेर, 27 ऱ्याङ्कसम्मकोले स्कलरसिप पाएको रहेछ है। अब तिमीहरूले के गर्नु पऱ्यो, यदि तिम्रो 30, 31 ऱ्याङ्क आयो भने फर्स्ट प्रायोरिटी चाहिँ तिमीले राख्न सक्यौ, फर्स्ट प्रायोरिटी कम्प्युटर रेगुलर नै राख। अब सेकेन्ड प्रायोरिटीमा चाहिँ के राख्नु पऱ्यो? कम्प्युटर फुल फी राख्नु पऱ्यो है, बुझ्यौ नि? अब हेर, सो फिमेल कोटामा 40सम्मकोले पाएको रहेछ एन्ड फुल फीमा चाहिँ 179 ऱ्याङ्कसम्मकोले पुल्चोकमा पाएको रहेछ है। कम्प्युटरको हेऱ्यौ भने सेकेन्ड एडमिसन लिस्टमा फुल फीमा मात्रै गएको छ, अरूमा गएको छैन। त्यसै गरी केमिकलको हेर्ने हो भने, केमिकल रेगुलरको हेर्ने हो भने 841 ऱ्याङ्कसम्मकोले पाएको रहेछ है फर्स्ट उसमा। सेकेन्डमा 881 र सेकेन्ड एडमिसन लिस्टमा चाहिँ केमिकल भरिएको रहेछ भनेपछि सो यसरी चाहिँ तिमीहरूले कुरा बुझेर अगाडि बढ्नु पऱ्यो। अब तिमीलाई इक्जाम्पलको लागि केमिकल इन्जिनियरिङ पढ्नु मन लाग्यो भने तिम्रो यदि 1500, 1000, 1200 ऱ्याङ्क आयो भने चाहिँ तिमीले रेगुलरमा चाहिँ नपाउन सक्ने चान्सेस भयो है अघिल्लो वर्षको हेर्दाखेरि। तर एउटा कुरा के बुझ्नु पऱ्यो भन्दा यो प्रायोरिटी फर्म सरी यो कट अफ ऱ्याङ्क चाहिँ यो टोटली अघिल्लो वर्षको हो, यो पालि चेन्ज हुनसक्छ है। सो डिपेन्डिङ अपन तिम्रो कुन डिग्रीको लागि कतिको प्रायोरिटी दिन्छ मान्छेहरूले, सो त्यसको आधारमा चाहिँ चेन्ज हुनसक्छ। सो यो कुरा चाहिँ सोल्ली यसमा मात्रै डिपेन्ड भएर बस्ने चाहिँ होइन है। सो फर्स्ट प्रायोरिटीमा म चाहिँ त्यही भएर जहिले पनि के भन्छु भन्दा फर्स्ट प्रायोरिटीमा जहिले पनि रेगुलरलाई राख र सेकेन्ड प्रायोरिटीमा जहिले पनि फुलफिललाई राख, तिमीलाई कुन इन्जिनियरिङ पढ्न मन लाग्छ त्यसको आधारमा है त। ल, त्यसै गरी अब अरू कलेजेसहरूको हेर्ने हो भने अब यहाँनिर हाम्रो थापाथली क्याम्पसको छ हेर है। अब तिमीहरूले बुझिहाल्यो कसरी हेर्ने, एफ भनेको फिमेल कोटाको कुरा गरेँ है, अरू धेरै कोटाहरू हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट कोटाजहरू हुन्छ, त्यो कोटाहरूको बारेमा चाहिँ अर्को भिडियोमा हामी कुरा गर्छौँ नै। सो यो चाहिँ थापाथलीको हो। थापाथलीमा कुन कुन इन्जिनियरिङ छ? Civil, architecture, electronics, mechanical, computer, industrial र अटोमोबाइल। अनि अर्को कुरा है, तिमीले पुल्चोक क्याम्पसको प्रायोरिटी फर्म भरेछौ भने थापाथलीको पनि मजाले भर्न पाउँछौ है। फेरि धेरैको मनमा आउन सक्छ मैले पुल्चोकको प्रायोरिटी फर्म भरेको छु, मैले अरू कलेजको भर्न पाउँछु कि पाउँदिनँ भन्ने आउन सक्छ। मजाले जुन कलेजको पनि तिमीले मजाले भर्न सक्छौ है। तिमीलाई सपोज फाइनेन्सियल प्रब्लम छ, तिमीलाई रेगुलरमै पढ्न मन छ, पुल्चोकमा पाएनौ भने केमा पढ त? थापाथलीमा पढ, सिम्पल है। सो म चाहिँ त्यही भन्छु है, सकेसम्म पैसा नतिरिकन पढ्ने विकल्प चाहिँ खोज्नुपर्छ है। ओके, अब त्यसै गरी अर्को कुरा गर्ने हो भने अब यो हाम्रो पश्चिमाञ्चल क्याम्पसको छ हेर त। सो यसमा पनि केही छैन है। पश्चिमाञ्चल क्याम्पसमा सिभिल रेगुलर हेर्ने हो भने थर्ड एडमिसन लिस्ट 972 ऱ्याङ्कसम्म गएको रहेछ। अब तिमीहरू यदि पोखरामा बस्छौ, काठमाडौँ आउनु मन लाग्छ छैन भने WRC could be the best choice for you है। यो कुरा ख्याल गर, एकदम राम्रो कलेज छ होइन डब्लुआरसी पनि। र त्यसै गरी यो चाहिँ पूर्वाञ्चल इआरसी है, धरानको, धरानमा पढ्नु मन छ, धरानतिर छौ भने धरान चाहिँ तिम्रो लागि बेस्ट चोइस हुनसक्छ। सो त्यहाँको कट अफ ऱ्याङ्क चाहिँ यो भयो होइन। सो हेर्ने हो भने जस्तै ल कम्प्युटरको कुरा गर्ने हो भने धरानमा कम्प्युटर रेगुलर चाहिँ थर्ड एडमिसन लिस्ट कतिसम्म पुगेको रहेछ? 618 ऱ्याङ्कसम्म पुगेको रहेछ। सो 618 ऱ्याङ्कसम्म आएकोले चाहिँ कम्प्युटर रेगुलरमा पढ्न पाएको रहेछ होइन। एन्ड फुल फीको कुरा गर्ने हो भने 2644 ऱ्याङ्कसम्म आएकोले चाहिँ के पढ्न पाउँदो रहेछ त? कम्प्युटर फुल फीमा पढ्न पाएको रहेछ है धरानमा। अब धरानमा एउटा नयाँ इन्जिनियरिङ एग्रिकल्चर इन्जिनियरिङ पनि छ, त्यो कुरा ख्याल गर। त्यसै गरी अब यो चाहिँ Chitwan engineering campus, Chitwan engineering campus भर्खर भर्खर खुलेको क्याम्पस हो। यहाँ चाहिँ आर्किटेक्चर मात्रै छ। यदि तिमीहरू चितवनमा बस्छौ, आउट अफ भ्याली आउनु के अरे भ्याली आउनु मन छैन र अरू ठाउँहरूमा जानु मन छैन, म आफ्नै होम टाउन बसेर पढ्छु भन्छौ भने चाहिँ र आर्किटेक्चरै पढ्नु मन छ भने चाहिँ this could be the best college for you है। ल, सो यति चाहिँ हाम्रो कट अफ ऱ्याङ्कको कुरा भयो है। ल, सो आजको भिडियो चाहिँ मैले यति गरेँ। सो I hope तिमीहरूले बुझ्यौ होला र ऱ्याङ्क आएपछि चाहिँ केही प्रब्लम भयो भने चाहिँ डेफिनेटली हामीलाई कन्ट्याक्ट गर प्रायोरिटी फर्म भर्ने बेलामा। र प्रायोरिटी फर्म भर्दा चाहिँ एकदमै ध्यान देऊ है, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तिम्रो इन्ट्रान्सभन्दा पनि धेरै इम्पोर्टेन्ट तिम्रो प्रायोरिटी फर्म हो। एउटा सानो मिस्टेकले गर्दाखेरि चाहिँ तिमी रेगुलरमा पढ्ने कि फुल फीमा पढ्ने पुरै क्याटेगोरी नै चेन्ज हुनसक्छ। सो आएन भने एकचोटि इन्स्टिट्युटमा कन्ट्याक्ट गर, हामीलाई कन्ट्याक्ट गर, हामी तिमीहरूलाई गाइड गरिदिन्छौँ। यदि गर्न सक्छौ भने त डेफिनेटली आफै गर्दा भयो है। ल, that's all for today, bye bye everyone.